हेलो एभ्रिवान, सम्पूर्णलाई नमस्ते है त। नेपाली भ्लगर एब्रोड हेर्नुहुने सम्पूर्णलाई चाहिँ स्वागत छ नेपाली भ्लगरमा है। नेपाली भ्लगर एब्रोड हेर्नुहुने सम्पूर्ण साथीहरू चाहिँ सन्चै हुनुहुन्छ भन्ने चाहिँ म आशा राख्दछु है। किनकि नेपाली भ्लगर एब्रोड हेर्नुहुने फ्यामिली हाम्रो टन्नै छ होइन। त्यस कारण सम्पूर्ण साथीहरूलाई चाहिँ thank you for watching है। सम्पूर्णले चाहिँ नेपाली भ्लगर एब्रोडलाई सपोर्ट गर्नु भएको छ र नेपाली भ्लगरलाई एब्रोडलाई अहिले सबै बुल्गारियाको साथीहरूसम्म चिनाउनु हुने सम्पूर्ण मेरो सब्सक्राइबर साथीहरू र मेरो डेली भ्युवरहरूलाई एकदमै thank you है। किनकि नेपाली भ्लगर पहिला जेरो लेभलिङबाट, जेरो फ्लोरबाट होइन, पुरै जेरोबाट सुरु भएको हो। अहिले आएर चाहिँ 3-4 हजार चाहिँ मेरो साथीहरू हुनु सब सक्सेस भएको छ, त्यसको लागि खुसी छु। साथीहरूको चाहिँ क्वेसन अनुसार नै आज म रिप्लाई दिँदैछु साथीहरूलाई होइन। साथीहरूलाई आज मलाई धेरै जस्तो क्वेसन गर्नुहुने, धेरै जस्तो क्वेसन आउने कुरो चाहिँ के हो भन्दाखेरि बुल्गेरियाबाट अरू देश भाग्न चाहिँ पाइन्छ कि नै भन्नुभएको छ, एकदमै धेरै सोध्ने कुराहरू। दोस्रो कुराहरू चाहिँ के छ भन्दाखेरि बुल्गेरियामा आउँदाखेरि यदि तपाईँ आउनुभयो भने गाह्रो अप्ठ्यारो पऱ्यो भने काम चेन्ज गर्न मिल्छ कि नै, त्यहाँ पुलिसलाई रिपोर्ट गर्न मिल्छ कि नै, त्यहाँ कसैले हाम्रो कुरा सुन्छन् कि नै, त्यस्ता कुराहरू पनि मलाई भन्नुभएको थियो। सो म आज त्यसैको लागि चाहिँ थोरै इन्फर्मेसन सर्टमा चाहिँ थोरै बनाउँछु र थोरै म के तपाईँहरूलाई सजेस्ट पनि गर्छु। त्यस कारण सबैले चाहिँ अन्तिमसम्म चाहिँ भिडियो वाच गर्नुहोस्, किनकि आज म एकदमै सर्ट भिडियो बनाउँछु होइन। म अब किनकि सर्ट भिडियो बनाउनतिर लागिसकेको छु, अब ठुलो भिडियोमा तपाईँहरूलाई एकदमै हेर्न अल्छी लाग्यो होइन। गर्दाखेरि चाहिँ म एउटा सर्ट भिडियो चाहिँ बनाउनुतिर लाग्दैछु। सम्पूर्ण साथीहरूलाई चाहिँ साथ दिनुहोस्, अन्तिमसम्म वाच गर्नुहोस् है। Let's go है। साथीहरूको मेन जिज्ञासा आउने भनेको के भन्दाखेरि बुल्गेरियाबाट अरू देश नेपालीहरू कति भागिरहेछन्, भाग्न पाइन्छ कि नै? यदि तपाईँहरू साममा बुल्गारियाको टिआरसी भिजा छ भने तपाईँहरू जुनसुकै देशमा पनि युरोपियनका जति पनि सेन्जेन एरियाभित्रका या सेन्जेन मिनाका छन् नि, त्यहाँ तपाईँ 3 महिना विदाउट भिजामा चाहिँ बस्न सक्नुहुन्छ। यो बेनिफिट चाहिँ सेन्जेन एरियाभित्र छ। तपाईँहरूलाई पनि धेरैजना जानकार हुनुहुन्छ, कोही साथीहरू चाहिँ जानकार हुनुहुन्न, सबैको लागि होइन, दुई चारजना साथीहरू कोही जानकार हुनुहुन्न, उहाँहरूको लागि चाहिँ स्पेसल हो। तपाईँहरूले सक्नुहुन्छ होइन। तपाईँसित बुल्गेरियाको भिजा टिआरसी छ भने तपाईँहरू मजाले चाहिँ 3 महिनासम्म चाहिँ 90 दिन भन्छ होइन, 90 दिनको पिरियडमा चाहिँ तपाईँहरू मजाले बस्न र घुम्न सक्नुहुन्छ। त्यो तपाईँहरूलाई चाहिँ सेन्जेन एरियाले तपाईँहरूलाई त्यो अथोरिटी दिएको छ होइन। अनि तपाईँहरू अर्को देश जाने बुल्गेरियाबाट भन्दाखेरि चाहिँ नेपाली साथीहरू एकदमै धेरै हुनुहुन्छ। नेपाली साथीहरूले अहिले बुल्गेरियालाई बाटो नै बनाइरहनु भएको छ होइन, एकदमै बाटोको रूपमा नै बनाइसक्नु भएको छ बुल्गेरियामा। मैले भने स्पेसल धेरैजना साथीहरू चाहिँ बुल्गेरियाबाट भाग्दै हुनुहुन्छ होइन। त्यसको मेन रिजन के हो, बुल्गेरियामा स्यालेरी कम छ, अरू ठाउँमा स्यालेरी धेरै छ। अनि अर्को कारण बुल्गेरियामा त्यति छिटो चाहिँ अब पिआरहरू पासपोर्टहरू चाहिँ त्यति सजिलै रूपमा पाइँदैन। अरू देशमा चाहिँ छिटो छिटो जस्तै पोर्तुगाल, स्पेन होइन, हरेक ठाउँमा चाहिँ इजिली रूपमा चाहिँ तपाईँहरूले पर्मानेन्ट रेजिडेन्सी कार्ड चाहिँ तपाईँहरूले पाउन सक्नुहुने भएको कारणले चाहिँ धेरैजना नेपालीहरू साथीहरूको चाहिँ आकर्षण बढ्दै गएको हो अरू देश जानमा है। अब स्यालेरी पनि अर्को कुरा के हुन्छ, स्यालेरी पनि सबैको एउटै हुँदैन, कम स्यालेरी पनि तपाईँहरूको बुल्गेरियामा आउने साथीभाइहरूको चाहिँ धेरै नै कम छ होइन। अरू देशको तुलनामा एकदमै धेरै नै बेसिक स्यालेरी कम भएकोले चाहिँ साथीहरू चाहिँ भाग्न साथीहरू चाहिँ टन्नै हुनुहुन्छ। त्यसकारण पनि धेरै साथीहरू भाग्नुहुन्छ। तपाईँहरूलाई भाग्नलाई पुरै अथोरिटी हुनुहुन्छ। तर यदि होइन कम्पनीको स्वीकृति बिना तपाईँहरू कुनै देश भाग्दै हुनुहुन्छ भने कम्पनीले थाहा पायो भने चाहिँ एयरपोर्टमा रोक्न सक्छ। त्यसकारण चाहिँ साथीहरू के गर्छन्, भाग्दाखेरि चाहिँ छुट्टी लिन्छन् कम्पनीबाट र त्यही दिन कसैले थाहा नदिएर चाहिँ भाग्ने गर्छन्। यदि तपाईँले छुट्टी लिएर कुनै देश घुम्न जाँदैछु भनेर जानुभयो भने त्यो अर्कै कुरा हो। यदि तपाईँ भाग्दै हुनुहुन्छ भने नथाहा दिएर चाहिँ कसैलाई थाहै नदिएर चाहिँ भाग्ने गर्दछन् है नेपाली साथीहरू। अर्को कुराहरू तपाईँहरूलाई बुल्गेरियामा आइसकेपछि कुनै पनि गाह्रो अप्ठ्यारो पऱ्यो भने तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई अहिलेसम्म मलाई लाग्छ बुल्गेरियामा त्यस्तो कन्ट्याक्टको लागि या कम्पनीले यस्तो स्यालेरी नै दिएन त्यस्तो गाह्रो भन्ने चाहिँ मैले अहिलेसम्म मलाई चाहिँ कुनै पनि त्यस्तो खालको साथीहरूको रिक्वेस्ट चाहिँ छैन है। धेरैजना साथीहरूको एक दुईवटा चाहिँ के छ भन्दाखेरि स्यालेरी कम छ हाम्रो, या हामीलाई कम्पनीले खाना दिएको छैन, या हामीलाई कम्पनीले चाहिँ स्यालेरी टाइममा दिएको छैन, त्यस्तो चाहिँ छ। त्यति साह्रो दुःख पाउने खाडी मुलुक जस्तो चाहिँ त्यस्तो चाहिँ बुल्गेरियामा कदापि पनि छैन मलाई लाग्छ। मैले देखेको मैले सुनेको मात्र है साथीहरू, कोही छ भने मलाई प्लिज है मलाई चाहिँ कन्ट्याक्ट गर्नु होला, किनकि म सम्पूर्ण साथीहरूलाई चाहिँ अगाडि नै सजेस्ट गर्छु। त्यसकारण तपाईँहरूले कुनै पनि बुल्गेरियाको इन्फर्मेसन या तपाईँसित कुनै छ गाह्रो अप्ठ्यारो भने प्लिज मलाई केही नमानेर मलाई मेसेन्जर टिकटकहरूमा चाहिँ मलाई मजाले तपाईँहरूलाई रिक्वेस्ट गरेर चाहिँ गर्न सक्नुहुन्छ, या कि म तपाईँहरूको कुरा अरू दाजुभाइहरू सामु चाहिँ सेयर गर्न पाऊँ, तपाईँहरूको सबै गोपनीयता चाहिँ म कायम गर्नेछु है। अनि साथीहरूले मलाई धेरै अर्को कुरा के सोध्नुहुन्छ भने, यदि म बुल्गेरिया आएँ, मलाई बुल्गेरिया आएर काम चेन्ज गर्न मन लाग्यो, त्यो चाहिँ बुल्गेरियामा एकदमै गाह्रो नै छ। गरिरहेको होला नि कोही साथीहरू, अहिले भिडियो हेर्ने साथीहरूले पनि एक दुईवटा कमेन्ट आउला मैले गरेको छु भनेर, तर छ एकदमै गाह्रो हिसाबले चाहिँ छ। किनकि कम्पनीको रिलिज पेपर कम्पनीले अर्को कम्पनीले पनि एसोर्ट गर्न एकदमै गाह्रो छ, किनकि टिआरसी नै कम्पनीले यहाँ बनाउने भएको कारणले चाहिँ एकदमै काम चेन्ज गर्न चाहिँ मुस्किल भएको हो। अरू ठाउँमा के हुन्छ, टिआरसी आफै एप्लाई गर्नुहुन्छ र त्यस कारण चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ, एकदमै गाह्रो चाहिँ त्यस कारण पनि हुन्छ। अनि बुल्गेरियामा हुने जति पनि साथीहरू हुनुहुन्छ नि, मेरो रिक्वेस्ट मान्नु होला या नमान्नु होला, मेरो रिक्वेस्ट के छ भन्दाखेरि तपाईँहरू यदि आउनु भएको छ भने प्लिज आफ्नो लोन चुक्ता गरेर मात्र भाग्नु होला। अरू देशमा जाँदाखेरि तपाईँलाई त्यति सजिलो चाहिँ छैन, किन भन्दा तपाईँहरू अर्को देश त जानुहुन्छ होइन, अर्को देश तपाईँहरू गइसकेपछि त्यहाँ पनि तपाईँहरूलाई एकदमै मेहनत गर्नुपर्छ होइन, उसको लागि पैसा कमाउनु पर्यो होइन। त्यहाँ गएर अब तपाईँहरूको रुम रेन्टहरू हुन्छ, हरेक कुराहरू तपाईँले पे गर्दाखेरि चाहिँ एकदमै गाह्रो हुन्छ। त्यस कारण चाहिँ आफ्नो पैसा चाहिँ सम्पूर्ण उतारेर मात्रै भाग्ने गर्नु होला होइन। यदि जानै मन छ तपाईँहरूलाई भने त्यसरी जानु होला, त्यत्तिकै चाहिँ हावातालमा चाहिँ नभाग्नु होला प्लिज है। किनभने तपाईँहरू अर्को देश गएर पनि फेरि कामै गर्ने हो र तपाईँले एकदमै जेरो लेभलबाट सुरु गर्नुपर्छ। तपाईँहरूले एकदमै रुम रेन्टहरू होइन, एकदमै वकिलहरू यस्तो सम्पूर्ण तपाईँहरूले लगाउनु भएको कारणले चाहिँ तपाईँहरूलाई चाहिँ एकदमै खर्च धेरै पर्छ। त्यस कारण तपाईँहरूले चाहिँ आफ्नो ऋण उतारेर थोरै थोरै पैसा यहीँबाट कमाएर या थोरै दुःख पाउनुहोस्, मेरो सजेस्ट चाहिँ त्यो हो। अरू अरू तपाईँहरूको विचार है। तपाईँसँग टन्नै पैसा छ, खर्चको कुनै प्रभाव छैन भने मलाई थाहा भएन होइन, तर तपाईँहरूलाई मेरो एउटा सजेस्ट हो, विदेश आउने भने नै गरिब फ्यामिलीहरूको होइन, मिडल क्लासको चाहिँ आउँछन् होइन, धनीहरू पनि आउलान्, त्यो माइन्ड नगर्नु होला। बट आउने भने नै विदेश आउने दुःख गर्ने भने नै हामी जस्तो मिडल क्लास फ्यामिलीको बच्चाहरू नै आउने गर्छन्। त्यस कारण साथीहरूले कुनै पनि देश जानु छ भने आफ्नो लोन पहिला चाहिँ चुक्ता गर्नुहोस्, किनकि पछि तपाईँहरूलाई चुक्ता गर्न गाह्रो हुन्छ अर्को देश गइसकेपछि होइन। त्यसकारण तपाईँहरूले आफ्नो लोन चाहिँ चुक्ता गरेर मात्रै हिँड्नु होला, मेरो सजेसन। अनि तपाईँहरूले जतिले पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ सम्पूर्णले चाहिँ लाइक सब्सक्राइब कमेन्ट गर्नुहोला। आजको लागि एकदमै सर्ट भिडियो साथीहरू, मैले चाहिँ भनेको छु, अझै इन्फर्मेसनको साथ चाहिँ नेपाली भ्लगर एब्रोड अगाडि बढ्दैछ। कोही पनि साथीहरू मसित चाहिँ अब कोही होइन यस्तो इन्फर्मेसन सेयर गर्ने साथीहरू हुनुहुन्छ भने प्लिज कन्ट्याक्ट गर्नुहोला। तपाईँसित कुनै पनि इन्फर्मेसन छ भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। र बुल्गेरियामा हुने साथीहरू ठुलो नपल्टेर चाहिँ मजाले नेपाली दाजुभाइहरूले जतिले पनि दुःख पाउनु भएको छ नयाँ साथीहरूलाई चाहिँ उहाँलाई हेल्पिङ नेचर चाहिँ देखाउनु होला प्लिज है। मलाई एकदमै ऊ आएको छ कि के भन्छ भने साथीहरूको रिक्वेस्ट आएको छ कि नेपाली साथ दाजुभाइहरूले मलाई हेल्प गर्नुभएको छैन, हामीहरूलाई यस्तो भयो उस्तो भयो, नेपाली दाजुभाइहरूलाई हामीलाई यस्तो पेल्न थाल्नुभयो भन्ने चाहिँ आएको छ। त्यस कारण त्यस्तो नगर्नु होला, सम्पूर्ण त्यस्तो हुनुहुन्न, कोही दाजुभाइ दिदीबहिनीहरू एकदमै राम्रो हुनुहुन्छ, गर्नु होला। तपाईँहरूलाई कुनै पनि गाह्रो अप्ठ्यारो छ भने नेपाली भ्लगर एब्रोडलाई चाहिँ कन्ट्याक्ट गर्न चाहिँ नबिर्सिनु होला। आजको लागि यति नै होइन। तपाईँहरू सम्पूर्णलाई चाहिँ भिडियो आज छोटो भयो, मिठो भयो या नभयो त्यो अब थाहा भएन, साथीहरूले मिठो मानेर चाहिँ हेरिदिनु होला। नेपाली भ्लगर एब्रोडलाई चाहिँ सधैँ साथ सपोर्ट गर्नु होला र तपाईँहरूको मायाले गर्दा नै नेपाली भ्लगर एब्रोड अहिले यहाँसम्म छ र अझै पनि हुन्छ भन्ने मेरो आशा छ। प्लिज है सम्पूर्णले चाहिँ सब्सक्राइब लाइक कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला। Thank you for watching, love you all.